मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म महेश पौडेल। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेसन, मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारीलाई मर्यादित बनाउने बहस विश्वव्यापी रूपमा चलिरहेका बेला लुम्बिनी प्रदेश सरकारले महिनावारी हुँदा बिदा दिने कानून बनाएको छ। आज त्यसैका विषयमा बहस गर्नेछौं। महिनावारी भएका बेला बिदा ठिक या बेठिक, के बिदाले महिनावारीलाई मर्यादित बनाउन सहयोग गर्छ भन्ने विषयमा बहस गर्नेछौं। आजको कार्यक्रममा हामी लुम्बिनी प्रदेशकी सांसद निमा गिरी र राधा पौडेल फाउन्डेसनकी संयोजक राधा पौडेलसँग छुट्टा छुट्टै कुराकानी गर्नेछौं। श्रोता, कार्यक्रमको पहिलो खण्डमा हामी लुम्बिनी प्रदेशकी सांसद निमा गिरीसँग कुराकानी गर्दैछौं।
धन्यवाद हजुर।
हजुर, अब तपाईँ लुम्बिनी प्रदेशकी सांसद हुनुहुन्छ र लुम्बिनी प्रदेश सरकारले महिला कर्मचारीलाई महिनावारीको समयमा बिदा दिने निर्णय गर्नको लागि यो प्रक्रिया अगाडि बढाएको छ, बिदा दिने निर्णय भएको छ र यसलाई चाहिँ लिएर विभिन्न खालको चाहिँ कोणबाट पनि कसैले यसलाई सकारात्मक रूपमा हेरेको छ भने मर्यादित महिनावारीको कुरा उठाउने अभियन्ता राधा पौडेलले भने महिनावारी हुनु भनेको कमजोर हुनु हो, तिमी कमजोर मान्छे हौ भनेर सहानुभूति प्रकट गर्न खोजियो। यो विधालाई जसरी व्याख्या गरे पनि यो सरकारबाट गरिएको महिनावारीको विभेद हो भनेर उहाँले भन्नुभएको छ। तपाईँले कसरी हेर्नुहुन्छ यो विषयलाई?
यो लुम्बिनी प्रदेशले ऐनमा समावेश गरेको छ, हामीले नै प्रस्ताव गरेर आएको हो। यो स्वागतयोग्य कुरा हो र लुम्बिनी प्रदेश महिला मैत्री, महिला संवेदनशील विषय भएको छ। र यो जो कुरा तपाईँले उठाउनुभयो, आफूलाई अभियन्ता भन्नेहरूले उठाएको कुरा चाहिँ यो चाहिँ महिलाहरूलाई तिमी कमजोर छौ होइन, त्यस दिन महिलाहरू पीडामै हुन्छ, पीडालाई सम्बोधन गरेको, सही कुरालाई एक्सेप्ट गरेको, यसलाई चाहिँ त्यो रूपमा बुझ्नुपर्छ। हामीले तिमी कमजोर छौ भन्न हेला गरेर दिएको होइन। कुनै महिला गर्भवती हुन्छ भने त्यो बलियो हुँदैन क्या। कुनै महिला त्यो मासिक स्रावको समयमा हुने त त्यो त साइन्टिफिक कुरा छ नि। यस्तो बेलामा महिला मुड स्विङ हुन्छ, यस्तो बेलामा गरुङ्गो भारी बोक्नु हुँदैन, रगत बढी बग्छ, यस्तो बेलामा रेस्ट गर्नुपर्छ भन्ने कुरा त त्यो त साइन्टिफिक कुरा हो, डक्टरले प्रमाणित गरेको कुरा हो। यस्तो बेलामा फेरि कसरी कमजोरको कुरा आयो भनेको यो कुरा चाहिँ यो चाहिँ अपव्याख्या भन्छ कि कुलो र कुरालाई जता लग्यो त्यतै बग्छ भने जस्तो यसलाई चाहिँ अपव्याख्या भन्छ होइन। त्यो अपव्याख्या गर्नु हुँदैन, यसलाई चाहिँ राइट काम राइट वेमा गइराखेको छ। हामीले महिला मैत्री कानुन बनाउने भनेर भन्दैछौँ। 80% महिलाको पेट दुख्छ, 10-15% महिलाहरू सहनै नसक्ने गरी एकदमै समस्याग्रस्त हुने गरी पेट दुख्छ। अनि हामीले चाहिँ यो बेलालाई संवेदनशील रूपमा नठानेर यो बेला त्यत्तिकै त्यो एक्जाजरेट गरेर बोल्ने समय हो जस्तो लाग्दैन। र यो विषयमा अर्को कुरा के पनि भइराखेको छ भने यसलाई अपव्याख्या कसरी गरिराखेको छन्, कसैले 4 दिन दिने, उहाँहरूले चाहिँ कसैले 4 दिन दिने रे कसैले 3 दिन दिने भनेर भनिराखेको छ।
हजुर
यो खास कति दिन दिने हो यो कुरा पनि हामीले त्यो सम्बन्धित जसले व्याख्या गरिरहनु भएको छ उहाँहरूले हामीसँग बुझेर यो कुरा बोलिदिएको भए अझ जाति हुन्थ्यो जस्तो लागिरहेको छ है मलाई।
हजुर। अब निमाजी, जस्तो महिनावारीमा बिदाको निर्णय किन भयो भन्ने विषय त प्रश्न उठेको छ नि। महिनावारी हुने मध्ये 85% तपाईँले भने जस्तोलाई चाहिँ सामान्य दुखाइ हुन्छ, 15%लाई बढी दुख्छ, करिब 5%लाई मात्रै गम्भीर समस्या हुन्छ भन्ने तथ्य रहेको छ होइन। यो दुखाइलाई गलत भाष्य बनाएर बिदामा झन् विभेद भएन र भन्ने खालको प्रश्न पनि उठिराखेको छ। फेरि त्यो प्रश्न उठाइएको छ।
दुखाइलाई गलत भाषणको कुन महिला होला जो महिनावारीको समय फर्स्ट अथवा सेकेन्ड डे कुनै एक दिन उसलाई यो सामान्य दुखाइ दुख्दै दुख्दैन, महिलालाई एकदमै धेरै दुख्छ। अब उहाँहरू कसैलाई दुख्दैन होला क्या यो समस्याको विषय। तर हामीले अर्को एउटा कुरा पनि के हेर्नुपर्छ, हामीले हाम्रो प्रदेशको कुरा गरिराखेका छौँ। हाम्रो प्रदेशमा तपाईँले डेटा हेर्नुभयो भने लुम्बिनी प्रदेशमा उहाँले त्यो डेटा एनालाइसिस गर्नुभएको छैन होला। सबभन्दा धेरै मातृ मृत्युदर हुने जिल्ला हो, ए प्रदेश हो। सबभन्दा धेरै मातृ शिशु मृत्युदर हुने प्रदेश हो। पहाडमा सबभन्दा धेरै र तराईको भित्री भागतिर, हामी पहाड तराई हिमालतिर तिनटै क्षेत्र हाम्रो प्रदेशमा पर्छ। पाठेघर खस्ने समस्या छ। पाठेघर के कारणले खस्छ?
पाठेघर दुईटा कारणले, एउटा चाहिँ गर्भवतीको समयमा एकदमै गरुङ्गो भारी टाइममा फेरि चाँडै गर्भवतीहरू सुत्केरी आमाहरू उठेर काम गरुङ्गो काम गर्न खोज्दा, अर्को महिनावारीको समयमा एकदमै गरुङ्गा कामहरू गर्ने, त्यस्तो त्यस्तो गर्दा रगत बढी खसेर रक्त अल्पता हुने, यस्तो खालको समस्या छ। यो समस्यालाई साँच्चीकै सम्बोधन गर्ने कुरामा त्यसमा पनि हामीले लुम्बिनीमा के भनिरहेको छौँ, यहाँ यो मलाई लाग्छ 80%ले त एकदमै राम्रो भनिरहनु भएको छ जसले भोग्छ। अर्को कुरा चाहिँ महिनावारीको हरेक महिला विज्ञ हो, निश्चित कुनै एक महिला मात्र विज्ञ हुँदैन। 10 इयर्सदेखि अहिले 50 वर्षको नेरफेरामा हरेक महिलाले यो समस्या भोग्दछ। हामी भोगेका छौँ, उहाँले भोग्नुहुन्छ, अर्कोले भोग्छ। र हामीले यो अर्को के कुरा अपभ्रंश, ल महिनावारीमा 3 दिन बिदा दिने, 5 दिन दिने, 2 दिन दिने भन्छ, महिनावारी 1 दिन दिने बिदा गरेको, त्यही पनि स्वैच्छिक र गोपनीयताको आधारमा दिने निर्णय गरिएको।
हजुर, अब निमाजी तपाईँले भनेको कुरा, हजुर हजुर, अब तपाईँले भनेको कुरा, हजुर
यसले हामीले शनिबार र आइतबार बिदा दिने भनिरहेको छ सरकारले, होइन? यसले चाहिँ एक दिन बिदाले त्यति धेरै काया पलट हुने, बिग्रिने भन्ने हुनु, जसलाई पीडा हुन्छ उहाँले बिदा लिनुहुन्छ, जसलाई पीडा हुँदैन उहाँले लिनु हुँदैन।
हजुर, सबैको लागि भन्ने होइन, तर बिदाको व्यवस्था गरेर चाहिँ महिनावारी भनेको त फोहोर हो, यस्तो बेला बाहिर जान हुँदैन, अरूसँग हेलमेल गर्नु हुँदैन, तिमी सामाजिक र सार्वजनिक जीवनमा आएर काम गर्न लायक छैनौ भन्ने स्थापित गर्न खोजियो नि भन्ने खालको प्रश्न पनि उठ्छ होइन र? यही विषयलाई उठाउन खोज्यो लुम्बिनी प्रदेशले भन्ने कुरा उठ्यो।
त्यो उहाँहरूले त्यो एकदमै गलत हो, यसलाई मैले अत्यन्त गलत भन्छु। महिनावारी दिवस मनाउनु यसले चाहिँ के भयो भने महिनावारी सम्बन्धी बहस केही थिएन, महिनावारी निश्चित केही व्यक्तिहरूले मात्र बहस गर्यो। अहिले नेसनल इस्यु बन्यो भनेको उहाँहरूले हामीलाई thank you भन्नुपर्छ। एउटा प्रदेशको आफ्नो विशिष्टता हुन्छ, यही नै हो सङ्घीयताको राम्रो पक्ष पनि भन्ने मलाई लाग्छ क्या। यो चाहिँ प्रदेशको उहाँ हामीलाई चाहिँ के परिरहेको छ, प्रिअकुपाइड माइन्ड के छ भने यो हरेक विषय महिलाका विषय हामी सङ्घमा बस्ने महिलाहरूले मात्रै उठाउँछौँ, हामीलाई मात्र जानकार हुन्छ भने प्रदेशमा त्यही पनि त्यहाँको विशिष्टताको आधारमा थुप्रै महिलाले उठाउँछन् यो समस्या। अहिले महिनावारीको विषय चर्चाको विषय बनेको छ, सायद अब अरू 6वटा प्रदेशमा पनि यसको चर्चा हुन्छ, सङ्घमा पनि यसको चर्चा हुन्छ र यसले थप महिनावारीलाई मर्यादित बनाउँछ, कुनै ठाउँमा अझ महिनावारी व्यवस्थित गर्ने कुरालाई अझ थप व्यवस्थित बनाउँछ। र एक दिन दिने बिदा महिनामा महिलाहरू अफिसमा आएर मुड स्विङ भएर बस्नुभन्दा त उनीहरू रेस्ट गरेर बस्छ नि, अफिसमा आएर काम नगरिकन बस्नुभन्दा त उनीहरूले तनावमा आएर बस्नुभन्दा।
होइन, समस्या हुनेले त म घरबाटै, हजुर निमाजी समस्या, हजुर मेरो कुरा सुनिदिनु होला निमाजी।
र अर्को कुरा तपाईँले भन्नुहोस्, यो चाहिँ फेरि महिलालाई पुरानै कुरामा लगियो भन्ने कुरा चलिराखेको छ, यो गलत भाष्य उहाँहरूले निर्माण गरिरहनु भएको छ।
हजुर हजुर हजुर, अब तपाईँले भने जस्तै तपाईँले भनेको एउटा कुरा आफैमा ठिक छ, तर समस्या हुनेले म घरबाटै काम गर्छु भन्नुहोला, कार्यालयमै पनि म एकछिन आराम गरेर काम गर्छु भन्नुहोला, काम गर्ने वातावरण चाहिँ मर्यादित महिनावारी मैत्री हुनुपर्ने होइन र?
हो, काम गर्ने वातावरण मर्यादित महिनावारी मैत्री हुने, तर हामीले त्यहाँ पनि ख्याल गर्नु पर्यो कि महिलाहरूलाई त्यहाँ मर्यादित रूपमा काम गर्दै हुन्छ, त्यहाँ उहाँलाई बस्नै सक्नु भएन, हस्पिटलाइज हुनुपर्ने भयो अथवा घर जानुपर्ने भयो, उहाँलाई सबैको एकै टाइप हुँदैन, उहाँलाई अफिस सेक्टरमा काम गर्नै मन लागेन, उहाँले त्यो त हाम्रो फिजिकल समस्या हो नि त, त्यो उहाँहरूलाई चाहिँ त्यो घर जाने सुविधा हामीले दिने कि नदिने, उहाँलाई रेस्ट गर्ने सुविधा हामीले दिने कि नदिने। हामी जेन्डर मैत्री काम गर्छौँ भनेर भनिरहेको छ। अर्को कुरा तपाईँलाई थाहा छ, अहिले विश्वमा XY क्रोमोजममा जो पुरुष हुने क्रोमोजम सकिँदैछ भन्ने चर्चा छ, होइन भन्नु त? र महिलाहरू जति आफ्नो करियरको कुरा गरिराखेको छ, करियर अब एकदमै लेट बिहे गरिराखेको छ महिलाहरूले, र हाम्रो जन्मदर बर्थ रेट माइनसमा गइराखेको छ।
हजुर
अबको कुरा होइन, उहाँहरूले अल्पकालीन सोचेर व्याख्या गरिरहनु भयो होला, जसले व्याख्या गरिरहनु भएको छ। अबको कुरा ए तिमीले बच्चा जन्माइदेऊ, अब यो पृथ्वी यो संसार चलाउनु पर्छ, जन्माइदेऊ भन्ने समय आउँछ। महिलाहरू लेट बिहे गर्दैछन्, महिलाहरू कम सन्तान जन्माउँदैछन्, महिलाहरू सन्तानै नजन्माउँदैछन् भनेको हामीले चाहिँ यी विधाहरूलाई सचेत गराएनौँ भने अब सबै करियर ओरिएन्टेड छ नि, सरकारले चाहिँ सबैलाई शिक्षा दिने भनेको छ, सबै रोजगारीमा जोडिन चाहिराखेको छ। अहिले हाम्रो जनसङ्ख्या किन देखिरहेको छ भन्दा मेरो परिवारमा 9 वटा सन्तान छ, तपाईँको परिवारमा 2-4 वटा सन्तान छ, त्यो भएर जनसङ्ख्या देखेको। अब यस्तो समस्या आउनेवाला विदेशतिर त्यो सुरु भइसक्यो। तिमी 3टा सन्तान पाए पनि तिमीले बिदा पाउँछौ, तर तिमीले सन्तान फेरि नेपालमा मात्रै यो प्र्याक्टिस होइन, नेपालमा मात्रै प्र्याक्टिस हो, अपवित्र हो भने त हामीले जापानले दिइराखेको छ, स्पेनले दिएको छ, इन्डोनेसियाले दिएको छ, फिलिपिन्सले दिएको छ, जाम्बियाले दिएको छ भनेको अब यो समस्या छ है। हामीले गरेको डिसिजन आज अहिलेलाई सम्झेर होइन, भोलिको 50 वर्षपछि भोलिको 20 वर्षपछि बच्चै जन्माइदिएनन् भने के हुन्छ भन्नु त?
हजुर, अब हजुर
करियर ओरिएन्टेड भएर हामीले भोगेका छौँ नि त यो अहिले नै यो समस्या आइराखेको छ नि त। भनेको यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। भनेको हामीले चाहिँ विगतमा पनि यो त विगतको ट्रेन्डमा यसलाई त अपव्याख्या गरिएको हो नि त, तर महिनावारी भएको समयमा रेस्ट गर्नुपर्छ भन्दा नै यो रेस्ट गर्नुपर्छ भनेर पहिलेदेखि ट्रेन्ड हो नि त, तर यसलाई के गरियो, फेरि अपवित्र भइस् भन्ने कुरा गरिएको। रेस्ट त आवश्यक पर्छ नि, हो सरकारले रेस्टको लागि दिएको सुविधा हो यो। तिमी महिनावारी भएको छौ, तिम्रो स्वास्थ्यमा समस्या आउँछ, रेस्ट गर भनेको
हजुर, अब तपाईँले भन्नुभएको कुरा केही हजुर हजुर भनेपछि तपाईँहरूले चाहिँ हरेक तरिकाले हरेक चाहिँ ढङ्गबाट महिलाहरूलाई चाहिँ बिदा आवश्यक छ महिनावारीको समयमा भन्ने हिसाबले बिदा दिने निर्णय त गर्नुभएको छ। यसको दुई थरीबाट मैले चर्चा भइराखेको छ भनेर अगाडि पनि भने। अब तपाईँले भने जस्तो कसैलाई 3 दिन बिदा चाहिएला, कसैलाई नचाहिएला पनि, चाहिनेलाई दिने नचाहिनेलाई नदिने नियम बनाउन पनि त सकिन्छ।
हो। ऐच्छिक मैले भनिहालेँ, हजुरले यसलाई ध्यान दिएर सुन्नु पर्यो।
हजुर,
महिनावारी बिदा एक दिन हुन्छ, तिनै दिन एकदमै पेन हुँदैन, 3 दिन मध्येको एक दिन अत्यन्त धेरै पेन हुन्छ, त्यसपछि क्रमशः कम हुँदै जान्छ। र यो चाहिँ ऐच्छिक हो, जसले महिनावारी बिदा लिएर
होइन, यो नियममै जान चाहिँ सकिन्छ कि सकिन्न भन्ने मेरो प्रश्न हो।
सकिन्छ, किन नजानु, मजासँग सकिन्छ। अब उहाँहरू अहिले हामी ऐनमा पास गरेर लिएर आएछौँ, अब हामी यसलाई नियमावली बनाउँछौँ, त्यसपछि लुम्बिनीले कसरी प्र्याक्टिस गरिरहेको छ उहाँहरू फेरि एकचोटि हेर्न आउनुहुन्छ, अनि फेरि दोस्रो पटक व्याख्या गर्नुहुन्छ, उहाँहरू पछुताउनु हुनेछ। त्यति बेला उहाँहरूले लेखेका कुराहरू, उहाँले लेखेको बोलेका शब्दहरू उहाँहरूलाई ए मैले यो गलत बोलेछु भन्न अहिले होइन, 10 वर्षपछि भन्नुहुन्छ।
हजुर, अब महिनावारीमा चाहिँ भनेपछि महिलाहरू कमजोर हुन्छन् भन्ने बुझाइ स्थापित गर्न खोजिएको हो भन्ने खालको प्रश्न उठेको छ कि?
महिनावारीमा महिलाहरू कमजोर हुन्छन् कि हुँदैनन् भन्ने कुरा डाक्टरले चेक गर्नु पर्यो। स्वयं कमजोर हुन्छन् नै, रगत बगिराखेको हुन्छ, मुड स्विङ भइरहेको हुन्छ, प्रेसर लो भइराखेको हुन्छ भनेको त्यो बेलामा रेस्ट चाहिएको हुन्छ। त्यो त गलत भाष्य किन निर्माण गरिरहेको थियो? यस्तो बेलामा हामीले उसलाई टेक केयर गर्नुपर्ने हुन्छ। उहाँ यस्तो बेलामा माया चाहिएको हुन्छ, महिनावारीको समयमा मान्छेलाई तातो पानी चाहिएको हुन्छ, कसैले चाहिँ म छु है don't worry, तिम्रो पेन म साथमा छु भन्ने कुरा चाहिएको हुन्छ। यो कुरालाई किन हामीले अनादर गरिराखेका छौँ?
हजुर, अब ठिक छ, अनाधार भन्दा पनि यसमा हामीले बहस मात्रै गर्न खोजेका हौँ। यो तपाईँहरूले खास किन बिदा दिने निर्णय गर्नुभएको हो, यो अभियान चलाउनेहरूले किन यसो भनिरहेका छन् भन्ने विषयमा आज प्रश्न पारौँ समय समीक्षा कार्यक्रमबाट भनेर। अब बिदा दिने चाहिँ ठ्याक्कै कति दिन हो त निमाजी लुम्बिनी प्रदेश सरकारले महिलाहरूको लागि?
लुम्बिनी प्रदेश सरकारले एक दिन बिदा दिन्छ। एक दिन बिदा त्यो महिनाभरि महिलालाई जुन दिन उनलाई आवश्यक पर्छ उनले सो घोषणा गर्छिन् र बिदा लिन्छन्। यसमा कुनै मितिगिटी केही नै चाहिँदैन। यो चाहिँ बिदा मलाई जस्तो पेट दुख्दैन भनेपछि उनी नलिन पनि सक्छिन्, म सहज रूपमा काम गर्न सक्छु भनेपछि यो स्वैच्छिक हुन्छ, एक दिन हुन्छ लुम्बिनी प्रदेशमा यसको बिदा।
हजुर हजुर, अब लुम्बिनी प्रदेशमा कति कर्मचारी महिला छन्? विद्यालय 3 दिन पढाइ नहुने भयो, कार्यालयमा 3 दिन महिला कर्मचारी गर्नेले महिला कर्मचारीले गर्ने काम पनि रोकिने अवस्था भयो, त्यसले मुलुकलाई कति घाटा होला, सेवा प्रवाहमा कति असर गर्ला भनेर सोचिएको छ कि छैन?
एकदम हामीले यो विषयमा राम्रोसँग सोचेका छौँ। हामीले एउटा कुरा के गर्यौँ भने अहिले चाहिँ यो निजामती कर्मचारी मात्रै शिक्षकहरूको कुरा छैन, हामीले त सुरुवात गऱ्यौँ निजामती शिक्षक ऐनमा पनि यो व्यवस्था ल्याउनुपर्छ। अस्ति मलाई भन्दै हुनुहुन्थ्यो एकजना प्रहरी साथी, हामीले यो प्रहरी ऐनमा पनि छलफल गराउँदैछौँ है, तपाईँको यो देखिसकेपछि हाम्रो प्रहरी दिदीबहिनीहरू त्यो महिनावारी भएको समयमा उभिएर बसिरहनु पर्दाको पीडा होइन, त्यो त राज्यले बुझेको छैन नि त। त्यहाँभित्र चाहिँ अफिसमा काम गर्दै महिनावारी भएको छ के गर्नु, अब सरकारले बिदा पाइँदैन आऊ भन्ने कुरा छ। यो चाहिँ एकदमै छलफलको विषय बनिराखेको छ। र हामीले चाहिँ के कुरा सोचिरहेको छौँ भने कर्मचारीले काम गर्दैनन्, एक त तिनीहरूले बिहान 11 बजे जान्छन्, 3 बजे फर्किन्छन्, 4 बजे फर्किन्छन्, गफ लाएर आउँछन्, अनि त्यसमध्ये नि यो अर्को बिदा, यो काम छैन भने त हामीले त्यो कल्पना गर्नु पर्यो कि बिहान 9:45 बजे अफिस पुगेको कर्मचारी र साँझको 5 बजीसम्म काम गरिराखेको, ननस्टप काम गरिराखेको कर्मचारीको कल्पना गर्नु पर्यो। राज्यले काम गराउन सकेको छैन भने त हाम्रो दोष भएन नि त। हामीले के सोच्छौँ भने हाम्रा कर्मचारीहरू, हाम्रा टिचरहरू काम गरिराखेका छन् भन्ने कुरा सोच्छौँ। र तपाईँले भन्नुभयो एउटा विद्यालयमा 3 दिन बिदा होइन, विद्यालयमा टिचरले सक्छ भने उसले बिदा लिँदैन, सक्दैन भने कोही विद्यालय सक्दैन भने उसले स्वैच्छिक बिदा लिएर हिँड्छ। यसमा चाहिँ उसको पेनको विषयमा, उसको पीडाको विषयमा राज्य अनाधार बन्नु हुँदैन।
हजुर, अब अन्त्यमा चाहिँ निमाजी, यो तपाईँले जुन जुन कुरा भन्नुभएको छ नि, त्यही भएर त महिनावारी मर्यादित बनाउनु पर्ने हो नि भन्ने खालको प्रश्न उठेको छ। यो त मर्यादाको हकमा अन्तर्राष्ट्रिय सवाल पनि अहिले अगाडि बढिसकेको छ कि मर्यादाको हकमा चाहिँ मर्यादित महिनावारी भनेकै त्यही हो भनेर चाहिँ बहस पनि भइराखेको छ। तपाईँले अन्तिममा के भन्नुहुन्छ यो विषयलाई लिएर?
मर्यादित महिनावारी भनेको चाहिँ के हो खास? मर्यादित महिनावारी भएको पेनको बेलामा रेस्ट नगर्ने हो मर्यादित महिनावारी भनेको। ए हामी पनि तिमीहरू जस्तै काम गर्न सक्छौँ भनेर जबरजस्ती नसकी नसकी काम गर्ने हो मर्यादित महिनावारी भनेको। यसले चाहिँ के गर्छ भने कार्यस्थलमा महिनावारीलाई मर्यादित कसरी बनाउन सकिन्छ, यो विषयको चर्चाको विषय नै थिएन। मैले यो हाम्रो समितिमा छलफल गर्दा समितिका हाम्रो सांसदज्यूहरू हाँस्नु पनि भएको थियो क्या, यसलाई बुझाउने कुरा हो। मर्यादित महिनावारी भएको भनेको त पेनमा रेस्ट गर्ने पनि हो नि, कामलाई प्रभावकारिता दिने पनि त हो नि, होइन र?
हजुर,
ए मेरो सरकारले म महिनावारी भएको समयमा मलाई बिदा दिन्छ, मैले काम गर्न नसकेको बेला मलाई पेट बिदा दिन्छ, अरू बेला मैले राम्रोसँग काम गर्नुपर्छ भने हामीले चाहिँ देशमा मतलब काम भइराखेको छैन भन्ने कुरा, जस्तै अरू ठाउँतिर शनिबार आइतबार बिदा हुन्छ, तर पनि देश अगाडि बढेकै छ।
भनेपछि लुम्बिनी प्रदेश सरकार यो निर्णयबाट अब पछाडि हट्दैन होइन निमाजी?
हाम्रो प्रदेश त हट्दैन, कानुनै पास गरेर आइसकेपछि त हट्ने कुरा पनि हुँदैन र एक दुईजनाले यसको विरोध गर्नुभयो भन्न हट्ने कुरा पनि हुँदैन।
हस् हस्
अराउन्डली 90% वुमनहरूले यसको सपोर्ट गर्नुभएको छ।
हस्, धेरै धेरै धन्यवाद छ निमाजी, यो समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेशकी सांसद निमा गिरी, हामीसँग कार्यक्रममा कुराकानी गर्नुहुँदै। सुरक्षित महिनावारीको विषय उठाउँदै आउनुभएकी राधा पौडेल फाउन्डेसनकी संयोजक राधा पौडेलसँग हामी दोस्रो खण्डमा कुराकानी गर्दैछौँ। सुन्नुहोस् उहाँसँग गरिएको यो कुराकानी। अब हामीले केही समय अगाडि लुम्बिनी प्रदेशकी सांसद निमा गिरीसँग यही तपाईँले जुन कुरा उठाउनु भएको छ, महिनावारी भनेको कमजोर हुनु हो, तिमी कमजोर मान्छे हौ भनेर सहानुभूति प्रकट गर्न खोजियो, यो विधालाई जसरी व्याख्या गरे पनि लुम्बिनी प्रदेश सरकारले चाहिँ महिनावारीमा विभेद गर्यो भनेर तपाईँले आवाज उठाउनु भएको छ होइन? हामीले लुम्बिनी प्रदेशकी सांसदलाई पनि यही प्रश्न उठायौँ। उहाँले यो निर्णय, उहाँले जे भन्नुभएको छ यो गलत छ, हामीले सही निर्णय गरेका छौँ भन्ने उहाँहरूको दाबी छ। तपाईँ यसमा थप के भन्नुहुन्छ?
यो गलत निर्णय हो। यसले चाहिँ महिनावारी विभेदलाई थप बढावा दिन्छ। यो निर्णयको ऐतिहासिक, कानुनी, मानवाधिकार सबै दृष्टिकोणबाट यो चाहिँ एउटा असफल प्रयास थियो र फेरि असफल प्रयास नै रहेर दर्ज हुन्छ।
अब यसका कारणहरू के के हुन्? यो असफल हो, यो राम्रो होइन भन्ने आधारहरू के के हुन् पौडेलज्यू?
एकदमै सामान्य छ क्या यसमा व्यक्ति विशेष अथवा संस्था विशेषको अहमताको कुरा भन्दा पनि हामीले हाम्रो लक्ष्य के हो, हाम्रो गन्तव्य के हो भनेर सुरुवात गर्नुपर्छ के। हामीले जाने भनेको, पुग्ने भनेको, सरकारले गर्ने भनेको, हाम्रो संविधानले गर्ने भनेको, हाम्रो नेपाल सरकार पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका दर्जनौँ मानव अधिकार दस्तावेजहरूको मुख्य कुरा भनेकै लैङ्गिक समानता, सामाजिक समावेशीकरण, मानव अधिकारको प्रवर्धन हो नि त। त्यो बिन्दुमा जान यसले महिनावारी विधाले राम्रो गर्छ कि गर्दैन भन्ने बाट सुरु गर्नुपर्छ। पहिला कुरा चाहे त्यो लुम्बिनी प्रदेशको कुरा होस्, चाहे चाहिँ नेपालभरिकै कुरा होस्, नेपालभर नै दर्जनौँ प्रकारका खाना हुने कि नहुने, हिडडुल गर्न हुने कि नहुने, छुन हुने कि नहुने भन्ने खालका महिनावारी विभेदका अभ्यासहरू छन्। अहिले पनि छोरीहरूले म महिनावारी भएको छु भनेर सार्वजनिक रूपमा कुरा गर्न सक्दैनन्। यति धेरै विभेदको अवस्था भइरहेको बेलामा महिनावारी विदा दिएर त्यो विधाले ती विभेदहरूलाई अन्त्य गर्छ कि गर्दैन, ती विभेदहरूलाई बढावा गर्छ कि चाहिँ न्यूनीकरण गर्छ, यही छ प्रश्न। सजिलै गरी बुझिन्छ। यसले महिनावारीको विदा लिएर घरमा बस्दाखेरि एउटा चाहिँ 5-6 वर्षको, 3-4 वर्षको बच्चालाई पनि यो चाहिँ महिनावारी हुँदाखेरि यो कमजोर, यो अशुद्ध, यो फोहोर, यो सार्वजनिक जीवनमा जान हुँदैन, यो चाहिँ लाज हुन्छ, यो कतै गरी रगत देखियो भने गाह्रो के अरे मान्छेहरूले जिस्काउँछन् भन्ने कुराको चाहिँ स्थापित गर्यो। भनेपछि यसले विभेदलाई चाहिँ बढावा दियो। अर्को कुरा जहाँसम्म चाहिँ पेट दुख्छ, कमजोर हुन्छ भन्नुभएको छ नि, यसलाई सामान्य छ कि हाम्रा आमाहरूले अहिले पनि धेरै गाउँघरमा, काठमाडौँमै हामीले गरेको अनुसन्धानमा के देखिन्छ भने महिनावारी भएका बेलामा एकदमै गरुङ्गा खालका कामहरू गरेको दृष्टान्तहरू छ। महिनावारी हुँदै गर्दाखेरि महिनावारी हुने भनेको यो जैविक प्राकृतिक प्रक्रिया, यो कमजोर अवस्था होइन। जहाँसम्म करिब 5% गम्भीर खालका महिनावारीका समस्याहरू देखा पर्छन्। त्यो महिनावारीको समस्या भनेको इन्डोमेट्रोसिस भन्ने रोगको कन्डिसन हो।
हजुर
यो कुनै महिनावारी भएका कारणले भएको होइन। पिसिओएस डिप्रेसन, यस्ता चाहिँ केही कन्डिसनहरू, केही अवस्थाहरू छन् जुन चाहिँ महिनावारी भएका कारणले आएका स्वास्थ्य समस्याहरू होइनन्। ती समस्याहरू चाहिँ त्यो व्यक्तिसँग पहिले नै थियो, ऊ जन्मदाखेरि नै थियो, उसको वंशबाट लिएर आएको थियो अथवा उसको खानपान मौसमका आधारमा थियो। त्यस्ता रोगहरू उसँग थियो र महिनावारी हुनुभन्दा करिब 10 दिनभन्दा अगाडि र महिनावारी भइसकेपछि करिब 10 दिनसम्म पछिसम्म पनि रहन्छन्। त्यो चाहे महिनावारी हुँदै गर्दा चाहे महिनावारी सुक्दै गर्दा त्यस्ता समस्याहरूलाई विशेष प्रकारको जाँच पडताल गर्नुपर्छ। भनेको मतलब हर्मोनको टेस्टहरू गर्ने, सिटी स्क्यान गर्ने, एमआरआई गर्ने, एकदमै चाहिँ उच्च स्तरीय जाँच पडताल र उपचारको आवश्यकता पर्छ। त्यस्ता समस्याहरू यो महिनावारी विभेदले सम्बोधन गर्दैन। न यसले चाहिँ एक दिन बिदा बसेर त्यस्तो त्यो गम्भीर समस्या सम्बोधन हुन्छ, न के अरे अहिले नेपाल सरकारले गरिरहेको बिमा अथवा चाहिँ अरू जुन सहुलियतहरू छ त्यसले चाहिँ इभन त्यो प्रजनन स्वास्थ्य अधिकारभित्र पनि यस्ता कुराहरू समेटिसकिएको छैन।
हजुर हजुर
भनेपछि यस्ता समस्याहरूलाई राज्यले पहिचान गरेर जिम्मेवारी लिएर विशेष खालको उपचार र सहजीकरण गर्नका लागि सहयोग गर्नुपर्छ। भनेपछि हामीले के बुझाइराखेको छौँ भने महिनावारी भनेको एउटा प्राकृतिक जैविक प्रक्रिया जहाँ चाहिँ कम्तीमा पनि 85% महिलाहरू सामान्य रूपमा काम गर्न सक्छन् भन्ने सिद्धान्तलाई, सर्वव्यापी सिद्धान्त अथवा तथ्याङ्कलाई यो चाहिँ गलत हो है, यो चाहिँ कमजोर हो है भनेर त्यो सामान्य अवस्थालाई पनि एकदमै हाउगुजी निर्माण गरिरहेका छौँ एकातिर भने, अर्कोतिर जसलाई चाहिँ विशेष खालको उपचार चाहिन्छ, एकदम मर्यादापूर्वक उनीहरूलाई विशेष खालको उपचार चाहिन्छ, तिनीहरूलाई पनि एक दिनको बिदामा लगेर चाहिँ टुङ्गाउन खोजिएको छ भने चाहिँ यसले फेरि विभेद, महिनावारी विभेदलाई बढावा दियो।
हजुर
अर्को कुरा धेरै मानिसहरूको के कुरा पनि आइराखेको छ भने यसले चाहिँ महिनावारीको बेलामा रगत धेरै जान्छ नि भनेर भनिरहनु भएको छ। महिनावारीको बेलामा रगत धेरै जाँदैन, म्याक्सिमम जाने भनेको 80 ml भनेको 80 ml, 80 ml भनेको हाम्रो चिया खाने जुन सिसाको गिलास हुन्छ नि बजारमा गाउँघरमा पाइने, त्यसको आधीभन्दा बढी मात्रै चाहिँ जाने हो।
हजुर
तर एभरेजमा हेर्ने हो भने 40-50 ml भन्दा बढी जाँदैन होइन। तपाईँको जसलाई चाहिँ एकदम गम्भीर, एकदमै धेरै रगत जाने, महिनाको दुई पटक हुने, लामो लामो समयसम्म महिनावारी भएको बेलामा 9-10 दिनसम्म रगत बग्ने भनेको त्यो फेरि पनि विशेष खालको चाहिँ अवस्था हो, जुन 5% भित्र पर्ने अवस्था हो। त्यसका लागि छुट्टै खालको विशेषज्ञ लिएर उपचार गर्नुपर्छ। हामीले के बुझ्नुपर्छ भने गर्भवतीको बेलामा के अरे सबै महिलाहरूले सहजै प्राकृतिक रूपमा बच्चा जन्माउन सक्दैनन् र केही करिब 5% महिलाहरूलाई पेट चिरेर अपरेसन गर्नुपर्छ।
हजुर
पेट चिरेर अपरेसन गर्नुपर्छ भन्दैमा हामीले पालिका पालिकामा चाहिँ अस्पताल त बनाएर राखेको छैन नि, त्यहाँ त पहिचान गरेर प्रेषण गर्ने अनि जिल्ला अस्पताल अञ्चल अस्पतालहरूमा गएर अनि अपरेसन गर्ने व्यवस्था छ नि। त्यस्तै हो यो पनि। यो चाहिँ महिनावारी सामान्य अवस्था हो।
हजुर। अब त्यसो भए पौडेलज्यू, जस्तो लुम्बिनी प्रदेश सरकारकी सांसद निमा गिरीले के के भन्नुभयो भने हामीले जे निर्णय गरेका छौँ यो लुम्बिनी प्रदेशभरिकै महिलाहरूको पनि यसमा चाहिँ समर्थन छ, स्वयं सबैजना खुसी हुनुहुन्छ यो बिदा दिने निर्णयबाट, र यो महिनावारीको समय भनेको महिलाहरूको लागि चाहिँ अलिकति पीडादायी पनि हुन्छ, पीडादायी हुने कारणले गर्दाखेरिमा चाहिँ हामीले बिदा दिने निर्णय गरेका हौँ।
हजुर,
यसमा कसरी विभेद भयो, यसमा कसरी चाहिँ हामीले नराम्रो काम गर्यौँ, सबैजना खुसी हुनुहुन्छ, लुम्बिनी प्रदेश सरकारवासी यहाँ हुनुभएका आम जनताहरू नै खुसी हुनुहुन्छ, यसमा चाहिँ अभियन्ता भनेर आवाज उठाउनेले किन चाहिँ हामीलाई प्रश्न गर्नुभएको भनेर उहाँले जवाफ दिनुभएको थियो। तपाईँले पनि सुन्नुभयो होला जहाँसम्म लाग्छ अन्तर्वार्ता।
मैले सुनिनँ, मैले ढिलो जोइन गरेँ।
हजुर हजुर
सबभन्दा ठुलो कुरा चाहिँ खुसीको अर्थ दुईटा छ। नेपालमा के अरे एनडिएचएसको भनेको नेपाल नेसनल डेमोग्राफिक हेल्थ सर्वेको डेटाले के देखायो र अहिले हाम्रो अनुसन्धानमा काठमाडौँ, सर्लाही, जुम्लामा गरेको एउटा अनुसन्धान गरिराखेको छौँ। त्यो अनुसन्धानले के देखायो भने झन्डै 60% महिलाहरूले महिनावारी विभेद भनेको त सामान्य हो नि, विभेद होइन यो त हाम्रो परम्परा हो, धर्म हो भन्नुभएको छ। पहिला हाम्रो एनडिएचएसले के देखाएको थियो भने 22% महिलाहरूले चाहिँ के अरे श्रीमानले बच्चा रोयो भने कुट्छ नि, सामान्य हो नि त्यो कुट्नु त राम्रो, श्रीमान भएर कुट्न पाउनुपर्छ नि। के अरे तरकारी डढाएँ मैले, किन तरकारी डढाएको त, बच्चालाई किन स्याहार नगरेको त, अनि श्रीमानले कुट्दैन त, गाली गर्दैन त, त्यो पनि हिंसा हो र भन्नुभएको थियो कि। त्यस्तै खालको कुरा हो। अहिले चाहिँ के अरे लुम्बिनी प्रदेशमा मलाई जहाँसम्म लाग्छ यसको चाहिँ यो कुरा आउनुभन्दा अगाडि एउटा थरो साइन्टिफिक रिसर्च गरेर आएको जस्तो मलाई लाग्दैन। आएको भएदेखि म 2 महिना अगाडि लुम्बिनी प्रदेशमै थिएँ। लुम्बिनी प्रदेशका केही पालिकाहरूसँग हामी सम्बन्धित भएर काम पनि गरिराखेको थियौँ। किशोरीहरूको सञ्जालसँग म चाहिँ लुम्बिनी प्रदेशको प्रदेश स्तरीय किशोरी सञ्जालसँग म आबद्ध पनि छु, उहाँहरूको प्रोग्राममा सहभागी पनि छु। भनेपछि त्यहाँ कतै न कतै केही न केही हिसाबले कुरा आउँथ्यो होला भन्ने लाग्छ। मैले अहिलेसम्म कुनै पनि अनुसन्धान गरेको, लुम्बिनी प्रदेशले अनुसन्धान गरेको पेपर देखिराखेको छैन भने त्यो खुसी हुनु भनेको चाहिँ नजानेर नबुझेर उहाँहरूले खुसी हुनुभयो भन्नुभयो अरे लुम्बिनी प्रदेशले गर्यो यो हाम्रो कुरा हो, एउटा अहम इगोको कारणले पनि उहाँहरूले त्यस्तो भन्नुभयो होला, त्यो उहाँहरूको कुरा हो। तर जहाँसम्म पीडा भएर चाहिँ दियो भन्ने कुरा चाहिँ एकदम गलत कुरा हो। पीडा भन्ने कुरा, कमजोर भन्ने कुरा यो चाहिँ 5% भन्दा अरूलाई हुँदैन। त्यो 5% भनेको विशेष खालको अवस्था हो। अहिले महिनावारी भएका बेलामा अहिले हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ मल बोक्ने, दाउरा बोक्ने, भारी बोक्ने, एकदम गरुङ्गो कामहरू गर्ने कामहरू गरिरहनु भएको छ। काम गर्नु भनेको चाहिँ अपराध होइन, काम गर्नु चाहिँ अपराध होइन। यस्तो कुराहरू चाहिँ खासमा यही महिनावारी भनेकै के हो, महिनावारी हुँदाखेरि कस्तो अवस्था आउँछ, कुन सामान्य कुरा हो, कुन असामान्य कुरा हो, यसमा कानुन के छ नेपालमा, यसमा चाहिँ नीति के छ, यसको लैङ्गिक समानता ऐनमा मर्यादित महिनावारीलाई कसरी राखेको छ, मर्यादित कामभित्र यो कसरी परेको छ, कसरी पार्नुपर्छ भन्ने बारेमा बहस, कुराकानी, छलफल नगरिकनै एकदम पपुलिस्ट हुनलाई सार्वजनिक खपतका लागि चाहिँ आएको विचार हो भन्ने लाग्छ।
हजुर
म आफ्नो विचारमा एकदम स्पष्ट छु।
हजुर, तपाईँ आफै पनि लुम्बिनी प्रदेशमा पनि जानुभएको, त्यहाँ भेटघाट गर्नुभएको र त्यहाँको अवस्थाको विषयमा तपाईँले बुझ्नुभएको भनेर तपाईँले भनिराख्नु भएको छैन?
हजुर, म 2 महिना अगाडि मात्रै के अरे लुम्बिनी प्रदेशमा थिएँ। एउटा झन्नै 300 जना सरकारवाला व्यक्तिहरूसँग छलफल कुराकानी गरेर आएको। म त के अरे नेपालभरिकै 65 भन्दा बढी जिल्लाहरू घुमेको छु।
अवस्था के पाउनुभयो त त्यहाँ? त अब सुरक्षित महिनावारीको कुरा तपाईँहरूले उठाइरहँदाखेरिमा लुम्बिनी प्रदेश सरकारले महिलाहरूलाई चाहिँ महिनावारीमा पीडा हुन्छ, यो बिदा दिने निर्णय अब उल्टिँदैन, जसले जे जे विषय उठाए पनि अझ अब के हुनेसम्म देखिन्छ भने पौडेलज्यू, यो त राम्रो कुरा हो भनेर अन्य प्रदेशले पनि यसको सिको गर्दै यो अगाडि बढ्ने देखिन्छ। तपाईँहरू फरक ढङ्गले अगाडि बढ्नु भएको छ, यसमा त अलिकति तालमेल मिलिरहेको छैन। तपाईँहरूले अर्कै ढङ्गले बुझाउने प्रयास गर्नुभएको छ, उहाँहरूको बुझाइ अर्कै छ, के भन्नुहुन्छ यहाँले?
कसैले आफ्नो शक्तिका आधारमा केही कुरा लागू गर्छन् भने त्यो हाम्रो भन्नु केही पनि छैन। एउटा अभियन्ता, त्यसमा पनि प्रमाणमा आधारित अभियन्ता, अनुसन्धानकर्ता भएका नाताले मैले एकै भए पनि मैले विश्वास गरेको अनुसन्धानमा प्राप्त भएका कुराहरू भन्न, लेख्न, बोल्न छोड्ने कुरा भएन, होइन? त्यो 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 अरूले के भन्छन्, के गर्छन्, शक्ति दुरुपयोग गरेर के गर्छन् भन्ने पछाडि जाने र त्यसको पछाडि लाग्ने कुरा होइन। तपाईँले के कुरा बुझ्नुपर्छ भने यसको इतिहास हेर्नुपर्छ के। रसिया, जापान, इन्डोनेसियामा जहाँ जहाँ चाहिँ यो लामो समयदेखि 1922देखि सुरु भएको यो विधा हो र 1947मा जापानमा सुरु भयो। जापानमा आज पनि महिनावारी विभेद छ। त्यहाँ जापानिज सुसी रेस्टुरेन्टहरूमा महिलाहरूलाई चाहिँ उ गर्न दिँदैन, सेफको भूमिका दिइँदैन, महिलाहरू खुलेर कुरा गर्दैनन्। हामीलाई उहाँहरूले हाम्रो यो मर्यादित महिनावारी सम्बन्धी किताब लेख्ने बेलामा जापानबाट अभियन्ताले पठाउनु भएको एउटा लेख छ, एउटा च्याप्टर छ। त्यो च्याप्टरमा उहाँहरूले भन्नुभएको छ नेपालमा चाहिँ देखिने खालको महिनावारी विभेद छ, तर जापानमा मान्छेहरू विकसित छन्, यसको जिडिपी धेरै छ, महिलाहरूको शैक्षिक स्तर राम्रो छ, रोजगारीमा छन्, तर पनि यो घर, समुदाय, कार्यक्षेत्र सबै ठाउँमा चाहिँ महिनावारी चाहिँ विभेद छ। यसमा बोल्ने, खुलेर कुराकानी गर्ने, छलफल गर्ने कुरा हुँदैन र केही गरी रगत देखियो, केही भयो भने पनि यो एकदम लाजको विषय लिइन्छ भनेर अहिले साथीहरूले त्यहाँबाट हामीलाई चाहिँ अभियानमा जोडिने साथीहरूले भनिरहनु भएको छ। भने चाहिँ महिनावारी बिदा चाहिँ एकदम असफल प्रयास हो के। तपाईँको जुन जुन देशहरूले लागू गरेका छन् कस्तो हुन्छ भने तपाईँको केही देशहरू उदाहरणको लागि
भनेपछि तपाईँले भने जस्तो मर्यादित महिनावारी मैत्री कार्यस्थल बनाउन पनि सम्भव छ होइन?
पपुलिस्ट
त्यो बनाउन सकिन्छ।
मर्यादित महिनावारी मैत्री कार्यस्थल बनाउन त के गाह्रो छ र? नेपालमा मर्यादित महिनावारी नीति आइसकेको छ 2074मा। 2074मा महिनावारी कानुन आइसकेको छ। तपाईँको 3 महिना महिनावारी सम्बन्धी कुनै पनि खालको छुइछाइ भेदभाव भयो भने 3 महिना जेल, 3000 रुपियाँ जरिवाना अथवा दुवै हुन सकिनेछ भन्ने छ। यदि लुम्बिनी प्रदेशमा चाहिँ कुनै पनि कर्मचारीलाई अथवा कुनै पनि पाठेघर लिएर जन्मिएका, महिनावारी भइरहेका, महिनावारी सुक्दै गरेका चाहिँ व्यक्तिहरूलाई कुनै पनि खालको भेदभाव भएको भए त त्यही कानुन चाहिँ के अरे मा टेकेर पनि कारवाही गर्न सकिन्थ्यो। नेपालको संविधानको कुरा गर्ने हो भने दर्जनभन्दा बढी संविधानका मौलिक हकका धाराहरू मर्यादित महिनावारी मैत्री हुनका लागि चाहिँ के अरे सम्बोधन गर्छन्, त्यसकै आधारमा रहेर पनि कारवाही गर्न सकिन्थ्यो होइन। यो चाहिँ समस्यालाई चाहिँ यथास्थितिमा राख्ने, समस्यालाई जस्ताको तस्तै राख्ने, बाहिर चाहिँ भित्र पिलो टनटन गरिराखेको छ होइन, तर बाहिर चाहिँ सर्लक्क ब्यान्डेज लाएर चिटिक्क बनाएर अनि हामीले राम्रो गरेछौँ है भनेर ललिपप देखाए जस्तो कुरा हो क्या। यो एकदमै एकदमै चाहिँ समस्याको गम्भीरता, समस्याको जटिलता, महिनावारी विभेदको जटिलता, गम्भीरता नबुझिकनै हताशमा आएर पपुलिस्ट हुनका लागि, सार्वजनिक खपतका लागि गरिएको निर्णय हो जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई यो महत्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद छ पौडेलज्यू।
हस्, धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हवस् त यिनै छलफल निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारी आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।